दलित युवकसँग विवाह गरेकी युवतीको प्रहरी कार्यालयमै चक्कु प्रहार गरी हत्या। भारतको उत्तर प्रदेश स्थित बादा जिल्लामा गत शुक्रबार साँझ एक बुवाले आफ्नै 19 वर्षीय छोरी शिवानीको प्रहरी कार्यालयभित्रै चक्कु प्रहार गरी हत्या गरेपछि घटनालाई लिएर गम्भीर प्रश्न उठ्न थालेको छ। प्रहरीले शिवानी र ललित वर्मालाई मध्य प्रदेशको बौरोदाबाट पक्राउ गरी थानामा ल्याएर सोधपुछ गरिरहेको बेला सो घटना भएको हो। बादा प्रहरी प्रमुख पलाश पम्सलका अनुसार घटनाको अनुसन्धान क्रममा अध्यक्ष थाना अजित प्रताप सिंह, एक सब इन्सपेक्टर र एक महिला प्रहरीलाई ल्याएर हाजिर गराइएको छ। शिवानीले गत मे 18 मा घर छाडेर आफ्नो रोजाइका युवक ललित वर्मासँग बिहे गरेकी थिइन्। युवती ओबिसी समुदायकी थिइन् भने युवक दलित समुदायका थिए। प्रहरीका अनुसार शिवानीलाई सुरक्षित रूपमा फेला पारेर थानामा ल्याइएको थियो। कानुनी प्रक्रिया अनुसार उनका आमा बुबालाई पनि खबर गरिएको थियो। थाना काउन्सिलिङ भइरहेको बेला शिवानीले आफू बालिग भएको र ललितसँगै बस्न चाहेको बताएकी थिइन्। थाना अध्यक्ष अजित प्रताप सिंहका अनुसार जब बुवाले छोरी आफ्नो कुरा नमानेको महसुस गरे, उनले खल्तीबाट चक्कु निकालेर शिवानीमाथि आक्रमण गरेका थिए। गम्भीर घाइते भएकी शिवानीलाई तत्काल अस्पताल लगिएको थियो, तर चिकित्सकहरूले उनलाई मृत घोषणा गरे।